नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले एसियन कप छनौटको तेस्रो चरणमा अहिले मलेसियासँग प्रतिस्पर्धा गरिरहेको छ। मलेसियाको सुल्तान इब्राहिम रङ्गशालामा पहिलो हाफको खेल सकिँदा नेपाल 1-0 गोलले पछि छ। मलेसियाका लागि हेक्टर हेवलले खेलको 29औं मिनेटमा गोल गरेका हुन्। उनले डेब्यू खेलमै नेपाल विरुद्ध गोल गरे। नेपालले अहिलेसम्म मलेसियासँग 7 खेल खेलेकोमा कुनै खेलमा पनि जित निकाल्न सकेको छैन। तर नेपाली टिमका राष्ट्रिय टिमका मुख्य प्रशिक्षक म्याट रसले छनौटमा जितको लागि खेल्ने बताएका छन्। तर नेपाललाई जित हात पार्न 1-0 गोल अन्तरले पछि परेको अवस्थाबाट पुनरागमन गर्नुपर्नेछ। युवा खेलाडीलाई अवसर प्रदान गरेको एनएसएल क्लब पोखरा थन्डर्सले यो सिजनका लागि नयाँ प्रशिक्षकलाई टिमको जिम्मेवारी सुम्पिएको छ। सुपर लिगका लागि 2 हप्ता लामो तयारी गरेको उसले प्लेअफमा पुग्ने लक्ष्य राखेको छ। अहिले अभ्यासमा व्यस्त रहेको पोखराका खेलाडीहरूको तालमेल असाधारण तरिकाले मिलेको देखिन्छ। अभ्यास छोटै भए पनि कम्बिनेसन प्लेमा कुनै कसर बाँकी नराख्ने पोखराको लक्ष्य छ।
यो मध्यपुर युथ एसोसिएसनको मैदान हो र पृष्ठभूमिमा नेपाल सुपर लिगको तेस्रो संस्करणको लागि पोखरा थन्डर्सले अभ्यास गरिरहेको छ। पोखरा आफ्नो युवा नेपाली खेलाडी र अनुभवले निखारिएका तथा उच्च कौशल भएका विदेशी खेलाडीसँग यो मैदानमा नेपाल सुपर लिगको तेस्रो संस्करणको लागि अभ्यास गरिरहेको छ। खास गरी युवा खेलाडीलाई नेपाली फुटबलमा आफूलाई प्रमाणित गर्नु त छँदैछ नि, प्रशिक्षक सुमन श्रेष्ठलाई पनि आफू नेपाली फुटबलको अब्बल प्रशिक्षक भएको प्रमाणित गर्नका लागि नेपाल सुपर लिगको मुख्य प्रशिक्षक भएर फुटबल खेलाइरहेका छन्।
मैले यो एनएसएलको लागि तपाईँको मैले भुटानको एउटा राम्रो क्लब पनि मैले अलिकति साइड लगाएको, साइड भन्नाले अलिकति हाम्रो होल्डमा छ होइन, र अलिकति प्रब्लम पनि भएछ, सिक्किममा लिग हुँदैछ होइन, त्यो पनि छोडेर म एनएसएलको लागि चाहिँ एनएसएल चाहिँ राम्रो हो, फेरि आफ्नो ठाउँ भनेको आफ्नो ठाउँ हो। यङ प्लेयरहरू जो छ र त्यहाँको इनर्जेटिक जो छ हाम्रो चाहिँ टिममा चाहिँ स्क्वाडमा चाहिँ हुने र राम्रो हुने उहाँलाई चाहिँ फोकस गर्दा चाहिँ हामीले होइन टिम बनाएको छौँ। र सँगसँगै कस्तो भने तपाईँको क्रिएटिभिटी भन्नाले पनि अब टिममा एउटा केही न केही चाहिँ नयाँ गर्न कोसिस गरेकै हो हामीले। अहिले यो मफसलको गेम खेलेर चाहिँ उनीहरू अलरेडी फिट छ क्या, फिट भएर हामीले चाहिँ अहिले चाहिँ टिम सेट र तपाईँको अलिकति स्पेसिफिक र ट्याक्टिकल कामहरू मात्रै गरिरहेछौँ। ट्रफी नै हाम्रो मेन त टार्गेटै त्यही नै हुन्छ, तर पनि हामी फर्स्ट चाहिँ च्याम्पियन भन्नाले प्लेअफमा जाने चाहिँ हाम्रो टार्गेटमा छ सुरुमा चाहिँ हामी।
पोखराले युवा खेलाडी समीर तामाङलाई यो सिजन मार्की बनाएको छ भने पहिलो सिजन रुकी खेलाडीका रूपमा अनुबन्ध गरेको आयुष घलान यो सिजन पोखराका कप्तान हुनेछन्। पहिलो सिजन पाँचौं भएको पोखरा थन्डर्स गत सिजनमा लिग चरणमा पहिलो भएको थियो भने पहिलो र दोस्रो क्वालिफायरमा पराजित भएर बाहिरिएको थियो। यो सिजन उसले पहिलाको जस्तै युवा खेलाडीलाई नै प्राथमिकतामा राखेको छ। राम थापा, चन्दन दास, एकराज बुढाथोकी, क्रिसल मोक्तान, सुरजजीव ठकुरी, विशाल तामाङ, नरेन चौधरी, पदम भट्टराई जस्ता युवा खेलाडीलाई यो सिजन पोखराले अनुबन्ध गरेको हो। पोखराको युवा स्क्वाडमा अनुभवी फरवार्ड नवयुग श्रेष्ठले नेतृत्व गर्नेछन्।
कोचले आफ्नो प्लान अनुसार गरिराख्नुपर्छ। हामी प्लेयरहरूले पनि त्यही अनुसार मिहिनेत गरेर गरिरहेको छौँ। Foreigner player plus young प्लेयरहरू छ, यङ भाइहरू छ, जस मिक्सअप छ हाम्रो, एक दुईजना सिनियर प्लेयरहरू प्लस यङ होइन। अब एक दुईजना त्यहाँ हाम्रो एक दुईजना फरेनर र नेसनल टिममा भएको प्लेयरहरू आउनु बाँकी छ। त्यो पछाडि चाहिँ हाम्रो फुल टिम चाहिँ तयार हुन्छ।
फर्स्ट सिजन सेकेन्ड सिजन त खेलिनँ, एकैचोटि अब तेस्रो सिजनमा मार्की प्लेयरको उयो आउँदाखेरि एउटा मेरो लागि चाहिँ यो अब एनएसएल तेस्रो सिजन चाहिँ मेरो लागि एकदम ठुलो इम्पोर्टेन्ट पनि छ, धेरै अपर्च्युनिटी, एकदम धेरै अपर्च्युनिटी हो यो।
पोखराले उत्कृष्ट विदेशी खेलाडी पनि भित्र्याएको छ। तीनजना खेलाडीले यसअघि नेपाली लिग खेलिसकेका छन् भने यो सिजन आउने तीनजना खेलाडी पोखराका र नेपाली फुटबलका लागि नयाँ हुनेछन्। क्यामरुनका स्टेफेन समीर जो एनएसएलका स्टार खेलाडी समेत हुन्, क्यामरुनकै प्रिसो, क्यामरुनका विलियम बासी म्यानमारमा स्टार खेलाडीका रूपमा लिग खेलिरहेका छन्। त्यसैगरी नाइजेरियाका माइकलले विगत 12 वर्षदेखि मलेसियाको शीर्ष डिभिजनको लिग खेलिरहेका छन्। उनी पनि पोखराबाट यो सिजन नेपाल सुपर लिगमा देखिएका छन्। घानाका जो आइडु, उज्बेकिस्तानका रुस्तम भितसँगै एनआरएनए खेलाडीका रूपमा सुदिल राईलाई पोखराले यो सिजन एनएसएलमा भित्र्याएको छ।
I've been playing in Malaysia League for more than 11 years, and the league is quite tough and a nice league. But as a player, we are trained to face any type of situation in the field.
विदेशी प्लेयरहरूबाट आश गर्ने भनेको चाहिँ एक्स्ट्रा अर्डिनरी ट्यालेन्ट नै हो। हामीले जुन उहाँहरूबाट चाहिँ सिक्नुपर्ने कुराहरू पनि हुन्छ होइन। टिमको लागि चाहिँ एकदम इम्पोर्टेन्ट प्लेयरहरू हो उहाँहरू भनेको। सो उहाँहरूको के अरे साथलाई चाहिँ हामीले पनि साथ दिन सक्यौँ भने चाहिँ टिम चाहिँ राम्रो हुन्छ।
उपाधिको सपना राखेर कमसेकम पनि प्लेअफसम्म पुग्ने योजना बनाएको पोखरा थन्डर्सले यही चैत 18 गते चितवन एफसीसँग खेल्दै नेपाल सुपर लिगको तेस्रो संस्करणको सुरुवात गर्नेछ। के यो सिजन पोखराले पछिल्लो सिजनमा जस्तै लिग चरण र आगामी चरणहरूमा उत्कृष्ट प्रदर्शन गर्ला? कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ विनय ज्योति सापकोटा, मध्यपुर ठिमी, भक्तपुर।
मछिन्द्र फुटबल क्लब रूपन्देहीमा जारी 23औं तिलोत्तमा गोल्ड कप प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। आज सम्पन्न अन्तिम क्वार्टर फाइनल खेलमा गढवाल स्पोर्टिङ क्लब भारतलाई 1-0 गोल अन्तरले पराजित गर्दै मछिन्द्रले अन्तिम चारमा स्थान बनाएको हो। यससँगै प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको छ। देवीनगर स्थित एन्फा टेक्निकल मैदानमा भएको रोमाञ्चक खेलमा मछिन्द्रलाई जित दिलाउन राजीव लोप्चनले निर्धारित समय सकिन केही मिनेट अघि मात्र गरेको गोल निर्णायक बन्न पुग्यो। मछिन्द्र एफसीले दोस्रो सेमिफाइनलमा चर्च बोइज युनाइटेडसँग बिहिबार खेल्नेछ। पहिलो सेमिफाइनलमा विभागीय टिम नेपाल एपीएफ क्लब र सङ्कटाका बीच बुधबार हुनेछ। नेपाल सुपर लिग एनएसएलको फ्रेन्चाइज टोली काठमाडौँ रेजर्सले आज आफ्नो जर्सी सार्वजनिक गरेको छ। क्लबका सहमालिक, प्रायोजक र प्रशिक्षक लगायतले जर्सी सार्वजनिक गरेका हुन्। होम जर्सी सेतो र अवे जर्सी रातो रङको रहेको छ। जर्सी सार्वजनिक कार्यक्रममा काठमाडौँ रेजर्सको सम्पूर्ण टिम समेत सहभागी थियो। काठमाडौँ पहिलो संस्करणको एनएसएलको विजेता हो। एनएसएलको तेस्रो संस्करण शनिबारबाट सुरु हुँदैछ। काठमाडौँले उद्घाटन खेलमै साबिक विजेता ललितपुर सिटी एफसीको सामना गर्नेछ। यस्तै नेपाल सुपर लिग एनएसएलको अर्को फ्रेन्चाइज टोली पोखरा थन्डर्सले पनि तेस्रो सिजनका लागि आफ्नो आधिकारिक जर्सी सार्वजनिक गरेको छ। टिमले तेस्रो सिजनका लागि निलो, पहेँलो र प्याजी रङ गरी तीनवटा जर्सी सार्वजनिक गरेको हो। टिमले निलो रङको जर्सीलाई होम जर्सी बनाएको छ। यस्तै पोखराले गायक छेवाङ लामालाई ब्रान्ड एम्बेसडरको रूपमा सार्वजनिक गरेको छ। पोखराका marquee player Samir Tamang, forward Navyug Shrestha, क्लबका ब्रान्ड एम्बेसडर गायक छेवाङ, किट पार्टनर श्री जेस स्पोर्ट्सका प्रमुख अध्यक्ष सुन्दर थापा लगायतले क्लबको जर्सी सार्वजनिक गरेका हुन्। पोखराले आगामी सोमबार चितवनसँग खेल्दै तेस्रो सिजनको सुरुवात गर्नेछ। एनएसएलको तेस्रो संस्करण शनिबारबाट सुरु हुनेछ। ललित राजवंशीको कृतिमानी बलिङमा नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा लगातार आठौं जित हात पार्दै फाइनलमा स्थान सुरक्षित गरेको छ। आज सम्पन्न खेलमा पुलिसले कर्णाली प्रदेशलाई 44 रनले पराजित गरेको हो। शानदार बलिङ गर्दै 6 विकेट लिएका ललित पीएम कपको इतिहासमा 100 विकेट पूरा गर्ने पहिलो बलर बनेका छन्। देउखुरी क्रिकेट मैदानमा कर्णालीले टस जितेर फिल्डिङ रोजेपछि सुरुवातमा ब्याटिङ गरेको पुलिसले 48 ओभरमा अल आउट हुँदै 147 रन बनाएको थियो। पुलिसका लागि अर्जुन साउदले 36, दिलीप नाथले 34, श्रवण यादवले 11 र सागर ढकालले अभिजित 22 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। कर्णालीका अनुज चुनाराले 4 तथा दिलीप दिवान पुनले 3 विकेट लिए। 148 रनको लक्ष्य पछ्याएको कर्णाली 24 ओभरमा 103 रनमा अल आउट भयो। कर्णालीका लागि ओपनर रविन्द्र जङशाहीले सर्वाधिक 49 रन जोडे। अर्जुन खर्तीले 30 रन बनाए। अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। कर्णालीलाई रोक्न ललितले 6 विकेट लिए। यसका साथै ललित पीएम कपको इतिहासमा 100 विकेट पूरा गर्ने पहिलो बलर बनेका छन्। ललितले 40 इनिङमा यो सफलता प्राप्त गरेका हुन्। विशाल पटेलले 6 विकेट लिएपछि मध्य प्रदेशले प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशलाई 44 रनले पराजित गरेको छ। एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको मध्य प्रदेशले 42 ओभर 3 बलमा सबै विकेट गुमाएर 102 रन बनाएको थियो। मधेसका लागि पवन सराफले 19, दिपेश दास र रूपेश सिंहले समान 12-12 रन बनाए। प्रदीप पासवानले not out 23 run बनाउनु बाहेक अन्य कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। सुदूरपश्चिमका लागि हेमन्त धामी र शेर मल्लले समान 4-4 विकेट लिए। 103 रनको सामान्य लक्ष्य पछ्याएको सुदूरपश्चिम 29 ओभरमा 58 रनमा अल आउट भयो। सुदूरपश्चिमका लागि हेमन्त धामीले 19 रन जोडे। अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्।
इन्डियन प्रिमियर लिग IPL 2025 को पाँचौं खेलमा अहिले गुजरात टाइटन्स र पन्जाब किङ्स प्रतिस्पर्धा गर्दैछन्। अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा गुजरातले टस जितेर फिल्डिङ रोजेपछि पन्जाबले पहिले ब्याटिङ गरिरहेको छ। दुवै टोली 18औं संस्करणको प्रतियोगितामा आफ्नो पहिलो खेल खेल्दैछन्। प्रतियोगिताको प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्स एचडीमा भइरहेको छ। पन्जाबले अहिले 15 ओभरको समाप्तिमा 4 विकेटको क्षतिमा 156 रन बनाएको छ। नवौं संस्करणको होराइजन राष्ट्रिय बास्केटबल रनिङ कपको उपाधि विभागीय टोली त्रिभुवन आर्मी क्लबले जितेको छ। आज भएको फाइनलमा आर्मीले धरान बास्केटबल टिमलाई 70 विरुद्ध 113 स्कोरको फराकिलो अन्तरले पराजित गर्दै उपाधि जितेको हो। धरान स्थित श्रीमाविको कोर्टमा भएको फाइनलमा दुई पटकको च्याम्पियन आर्मीले पहिलो क्वार्टरमा 38-13 स्कोरको फराकिलो अग्रता लिएको थियो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।